हाम्रो काठमाडौँको बहिनीहरूसँग मसँग भिडियो बनाएको छ, मेरो पनि सब्सक्राइब गर्नु होला है कहाँको, अनि उहाँहरूको पनि फलो गरिदिनु होला।
चिताउनु हाम्रो। ल ल ल चिताउनु।
एकदम चितवनको हुनुहुँदो रहेछ, एकदम उहाँहरूसँग आज मसँग इन्जोय।
कुन ठुलो र?
Everyone, good morning, welcome back to my channel. अब हामी कहाँ जाँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। आज हामी सिक्किम आएर हिजो सिक्किम आएर बस्यौँ। अब आज हामी चार धाम घुम्न जाँदैछौँ।
सिक्किमको सबै ठाउँमा घुम्दैछौँ।
सिक्किमलाई हामीले अवलोकन गर्दैछौँ। अब हामी चार धाम जाँदैछौँ। चार धामको यात्रा सुरु हुँदैछ।
सिक्किममा।
चाहिँ के के देख्छौँ हेरौँला अनि देखाउने छौँ। Stay tune.
तपाईँको नेट चल्दैछ?
अब नेट चलेको छैन नि हामीसँग अब।
चले होइन नि हाम्रो अङ्कल।
स्क्यान गर्नु
साथीहरू, हामी चाहिँ यहाँ गणेश मन्दिर आइसक्यौँ गान्तोकको भ्यू हेर्नलाई।
दिन्छ फेरि त्यो बोडीगार्ड लगाउनु अफिसमा हुन्छ नि त, बासमतीको बादमा मात्रै एन्ट्री हुन्छ कि, फेरि नो एन्ट्री लाग्छ, नो एन्ट्री लाग्छ।
यस्तो रहेछ।
मान्छे यति राम्री छ, ड्रेस चाहिँ यस्तो बिगारिदिएको बेबीले हो, लगाइदिन्छ पछाडिबाट न्याममा।
हामी गणेश मन्दिर जाँदैछौँ। सिक्किममा त सबै डाँडै डाँडा बाहेक केही छैन साथीहरू।
अनि भने पनि तिम्रो एक्सर्साइज गर्ने बानी बस्छ कि।
उफ, यति हिँड्दा पनि
हाम्रो
ल हाम्रो के हाम्रो कसैको बेबी कसैको सानो, म के भन्ने होला। गणेश भगवानको मूर्ति, हामी उहाँलाई दर्शन गर्न। भ्यू देख्न सक्नुहुन्छ, पुरा गान्तोक सहर देखिन्छ। उफ, ढ्यान्टरान मैले निकालेको भ्यूदेखि।
अलि राम्रोसँग समात तिम्रो मोबाइल झारेर ढेन्टाड्यान मेरो मोबाइल त्यहाँ पुग्यो होला।
मेरो चाहिँ किन यस्तो लगाइदिनु भयो गुरुजीले?
मोबाइल कस्तो राम्रो भएछ।
हजुरहरूको कस्तो राम्रो भयो।
आउँदैछ, उज्यालो आउँदैछ यताबाट सबैको। ल
आउँदै बाबु।
हामी चाहिँ अर्को लोकेसनमा जाँदैछौँ।
चित्त बुझ्दैन भन्ने पनि बोली पनि त मिल्यो, भाषा मिल्यो, भन्न पनि त मिल्यो होइन, नत्र भन्दा फेरि अब मिल्दैन हो।
यिनीहरू दुईजनाको के हुँदैछ, के गर्नु।
उनीहरूले हामीले भनेको कुरै बुझ्दै बुझ्दैन।
ल साथीहरू, हामी भ्यू पोइन्ट हेर्न आएको छौँ।
भारी बोकेर यस्तो बिसाउँदाखेरि चाहिँ दिलमा बसेर बिसाएको थियो अरे, कञ्चनजङ्घा टिलिलिङ टल्केको देख्थेँ, वाह कस्तो कञ्चन भनेको थियो नि, त्यतिकै नाम बसेको अरे नि त।
फोटो हो।
भिडियो
हामी घुम्दैछौँ कञ्चनजङ्घा।
हामी घुम्दैछौँ। यो त देखिने उस पो हो त, देख्न सक्ने नै छ। उता हाम्रो पार्टनरहरू हुनुहुन्छ।
यता हामी छौँ।
अलि लिपस्टिक कालो देखियो नि, चिसो अझ कट्टु लाएर भए हुन्थ्यो तैँले। ओहो, I love Sikkim भनेर लेख्यो।
ए कम्नाटी खिच्छ यो सिक्किमको ठाउँमा गएर।
माटीलाई त कसैले टक्कर दिन सक्दैन।
अङ्कल पनि भोजि भन्थ्यो गर्नु
ल गाग्रीबाट पानी खुवाउन आएको झर्ना छ नि त्यहाँनिर।
केही मिठा बात गर।
यो त हाम्रो बाटोमा त किन पोखेर
होइन, कसैको त त्यति नै हुन्छ कि थोरै।
यहाँ लाउरेहरूको, यहाँ इन्डियन लाउरेहरूको वहीँ आउँछ कि पेन्सन पनि। हाम्रो बुवाहरू सबैले पेन्सन खाने त हो। मामालाई के के खुवाउनु,
चम्चा लिएर जाउँ।
केही खानु
चम्चा ल्याइदिनु न।
हामी पनि मामा भन्छौँ बाबा।
मामा
अँ, यहाँ मेरो साटो अङ्कलले भनिहाल्नु भयो नि।
Welcome back my YouTube channel. मेरो बहिनीको चाहिँ अहिले हामी कुन्चम मोनास्ट्रीमा आइपुग्यो।
ल हेर्नु राम्रोसँग हामी सिक्किमको गुम्बा
यहाँको भित्रको चाहिँ भ्यू अहिले तपाईँलाई देखाउनेछौँ। अहिले यहाँबाट चाहिँ स्टार्ट, हामी भर्खर इन्ड हुँदैछ भनेर भन्ने।
ल भनिसक्नु भयो।
सबै अङ्कलले भनिदिइहाल्नु भयो नि। त्यो नदेखाउनु न अब हजुरको फेरि के माच्नलाई हतार पऱ्यो जस्तो छ।
खोइ त्यो मोबाइल म ल्याइदिन्छु।
ब्रेक पनि छ नि। अगाडि।
किन हजुरहरूको गराउनलाई म उनीहरूको त थोरै नै बनाएको छु र मेरै बनाएर।
लड्ला हो क्या भएमा नि हेर्दै।
भेनाजुलाई हामी गुम्बाभित्र पस्नेवाला छौँ। अब
गुम्बाको मेन्टेनेन्सको लागि चाहिँ हामीले 10-10 एउटा
हामी चाहिँ यस्तो राम्रो भ्यू हेर्न आएको छौँ होइन, म हजुरहरूलाई देखाउँछु। झुला। खतरा देखिँदो रहेछ है। यहाँबाट फोटो खिच्न मिल्ने ठाउँ।
धेरै नजिक नजाऊ, म त तिमी
के हो तिम्रो त्यो के आएको?
मामा बाई है, हामी जान्छौँ। ल भिडियो पनि अब हजुरलाई देखाउनु परिहाल्यो नि यहाँ थियो ब्लगरलाई। अब हाम्रो गाडीमा राख्नुपर्ने हुन्छ।
हाम्रो काठमाडौँको बहिनीहरूसँग मसँग भिडियो बनाएको छ, मेरो पनि सब्सक्राइब गर्नु होला है कहाँको, अनि उहाँहरूको पनि फलो गरिदिनु होला।
चिताउनु हाम्रो, ल ल ल चिताउनु।
एकदम चितवनको हुनुहुँदो रहेछ। एकदम उहाँहरूसँग आज मसँग इन्जोय गरेर उहाँहरू चाहिँ साइटसिन गरेर लोकल गरेर चाहिँ घुमेर फर्किनु भएको छ। गाइस तपाईँहरू सम्पूर्ण दर्शकहरूले हेर्दै गर्नु होला, मेरो च्यानललाई पनि फलो गर्नु होला, Dorji Sherpa 56।
हस् हस्,
Okay guys, bye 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 bye.
bye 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 bye
मामा भनेपछि अब भान्जीहरू ल बाई बाई, भान्जाहरू सबै बाई बाई।
bye bye, ल ल बाई बाई।
करेन्ट खाइरहेको हामीले पुरी तरकारी समोसा आलुचप सब खायौँ।
बेलुका दार्जिलिङ योभन्दा अलिकति बेटर होटलमा बस्नु पर्ला है। अलि बाथरुमहरू चाहिँ अलि
यो अलि साँगुरो भयो, अलि राम्रो लागेन हामीलाई।
आफैलाई हेर्नु।
योभन्दा अलि राम्रो।
बजारको
यहाँ मन्दिर छ जस्तो। खतरा गाइस भ्युजहरू।
त्यो फोटो झिक्ने झिकेर रुममा राखेको म फोटो खिचिदिन्छु कि ल्याउ।
हजुर।
कुन फुल हो र?
पार्वती फुल हाम्रो घरको जस्तै।
अनि पुरा फुल चाहिँ खिचिरहेको त ल आयो नै फुल
हामी यहाँ चार धाम यात्राको लागि आइसकेको छौँ। अघि नै चाहिँ त्यो बिहानको अङ्कलले चाहिँ हामीलाई त्यही लोकल एरिया घुमाउनु भयो। अहिले चाहिँ हामी यहाँ आएको छौँ। अब यहाँ आएर हामीले खाजा खान्छ। पहिला भोक लाएर मर्न लागिसक्यो, भोक लाएर मर्न लागिसकेको छौँ हामी। भोक बढिया लागेको छ।
त्यही त चाउमिन मोमो के पाइन्छ भनेर चाउमिन
भगवानको भोग लगायो वा महाप्रसाद उपलब्ध हेरे
कहाँ हो यहीँ माथि बनायो? तिमी कहाँ गाडी तिमीहरू? खै एउटा एकजना एकतिर
होइन, बुझ्न गएको क्या। अति घर चाहिँ कि यो पनि अहिले पड्काउँछ नि जे कुरा पनि। यो त पोखराको पुम्दीकोट भन्दा नि ठुलो रहेछ क्या हो। ल मेरो
ल
त्यहाँ केही छैन? सेतो अन्डा पाउँदो रहेछ त्यहाँ।
सेतो अन्डा खोइ
यहाँ यसलाई सेतो पाइन्छ।
जे नि बोल्दैन ए।
20 मिनट पुगिन्छ दार्जिलिङ।
सक यहाँ बस इन्टरभ्यू तेरो अब यहाँ बस्नु।
बिचरा नगर्नु बाबु, नगर्नु।
ओए ओए मुत्लास फेरि
बिचरा रिस उठिसकेको छ।
ओए हेर
कति भकुल्थे, कति भकुल्थे है।
त्यो इन्टरभ्यू लिनु पऱ्यो नि तेरो इन्टरभ्यू। कहाँ हो यो?
यतामा पनि त्यही हो,
पहाडी इलाका।
चिया बगान रहेछ, चिया बगान। गाइज हामी बसेको रुमबाट हामी होटेल दार्जिलिङको होटेलमा आइसक्यौँ। हामी बसेको स्यास्या भए माथि आयौँ त्यो चारचलाबाट। अनि यस्तो राम्रो बबाल भ्यू हुँदो रहेछ,
आन्टीको रुम हेर्ने
नाइट भ्यू।
अनि तिमीलाई भोक लागेपछि मलाई भोक लाग्दैन, मैले के खाएको छु?
त्यसो भए यहीँ भनौँ खाना फेरि।
ट्राभल एजेन्टले
माया भाइले त गर्नु बन्द बन्द गर्न थाल्यो।
यही खायो हुन्छ नि।
अघि मैले के भनेको?
0.5मा हिँड्नु के पड्की ए बस्दैन।
ए बस्दैन, यो लाइटिङ हुन्छ उसमा।
तिमी चाहिँ चेताउने मान्छेमा पर्छौ क्या फेरि।
राम्रो राम्रो भनेर बुझ्दैन, अहिले त बिरयानी खाने।
जाँदाखेरि लिएर गयो नि हुन्थ्यो, किन अहिले खाइहाल्नु पर्छ भन्नु नि।
त्यो त त्यस्तो क्याफेमा मैले खाऊँ भनेको भन्दा किन मान्नु तिमी?
फेरि को फर्केर जान्छ कि त्यहाँ त? पहिला हेरौँ न यहाँ।
त्यो त उतै हो कि त्यता नि पाइन्छ कि राम्रो बेबी।
ल बन्द गर। मलाई नि
ए।
यो के फेरि?
अस्ति दार्जिलिङ आउँदा यता आएन।
हामी आउँदा मार्केट सबै बन्द थियो कि बिहिबार परेको थियो कि बुधबार। हामी आउँदा यता आयौँ। के गर्ने त नि भयो कि कति बनाउनु स्टप गर्नु।
तिमीले घर गएर हेर्छौ नि त, त्यही भएर।
ठुलो
जाम न पैसा जाम न सपिङ गर्न
के भयो, जाउँ न जाउँ।
जाम फर्केर अब फेरि।
बेन्च पिला मान्छे
के
तिम्रो
जस्तो चाहियो कि
फेरि नबोका।
यो किन राख्या? ए कुकुरलाई दिइरहेको छ।
टेस्टी टेस्टी केही भएन।
यसमा त गाइज अहिले हामी दार्जिलिङ आएर पनि हामी यहाँ अहिले खाने ठाउँ खोज्दैछौँ होइन।
राम्रो एकदम, राम्रो एकदम।
राम्रो एकदम, कस्तो राम्रो एकदम। ओके, अनि
यस, अब खाने ठाउँ खोज्दै हिँडेको अवस्था भयो के छोडिदिनु मलाई त बोल्न नि जागर लागेन।
अनि भन न एक दुईवटा शब्द त बोल यार भिडियोमा, कस्तो जग्गा नलागेको त। अब गएर सुत्ने त हो नि।
सुत्ने हो। हो सुनिया सुनिया।
बोल। यो पो हो त नि यस्ता यस्ता। म त अझ ठुलो स्लाइस लिन्छु।
भर्खरै फ्राइड राइस
होइन के यहाँको मिठो रहेछ।
एग रोल भयो। एग रोल खाने हो? अँ, एग रोल खाए हुन्छ। ल त्यही खानुहुन्छ, त्यही भनौँ। त्यो भेनाजुहरूले पनि खानु होला बेबी।